Hello fellow Clasher, this is Clasher Dipesh and welcome to my channel. आजको भिडियो निकै नै इन्ट्रेस्टिङ हुन गइरहेको छ किनकि आज हामी यस्तो बारेमा भिडियो बनाउन गइरहेको छौँ जुन कि मान्छेहरूलाई अजीब लाग्न सक्छ। यस गाइस, क्लासिक वारमा टिम केडी भर्सेस टिम केडीको बीचमा वार भएको छ। सुपरसेलले आफैले लगाएको वार हो। हेर्न सक्नुहुन्छ 4 नम्बरमा सम्मान केडी र यतापट्टिको 5 नम्बरमा पनि सम्मान केडी र यो क्ल्यानमा भएको सबै पर्सनालिटिजहरू चाहिँ केडी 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 नै हुन् र यता पनि सबै केडी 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 नै हुन्। मतलब यो चाहिँ सानो क्ल्यान र ठुलो क्ल्यानको बीचमा वार लागेको छ। एन्ड यो हामीले लगाएको वार होइन, यो चाहिँ सुपरसेलले आफैले लगाएको वार हो, यो फ्रेन्डली वार पनि होइन। एन्ड यसरी चाहिँ आफै आफै बिचमा वार लागेको छ र दुइटैले एकै टाइममा वार सर्च गर्दाखेरि 40 प्लेयर राखेर चाहिँ दुइटैले गर्दाखेरि चाहिँ वार परेको भन्ने कुरा आएको छ। एन्ड यहाँ चाहिँ के छ भन्दाखेरि एउटा सानो क्ल्यानमा चाहिँ अलिकति कम स्ट्रिक्ट छ भने ठुलो क्ल्यानमा अलिकति बढी स्ट्रिक्ट छ। त्यही भएर सायद ठुलो क्ल्यानलाई नै विनर दिनेछौँ किनकि त्यहाँनिर चाहिँ लेभल अप हुनेछ, अलिकति स्ट्रिक्ट बढ्नेछ। सानो क्ल्यानमा स्ट्रिक्ट कम भएको कारणले गर्दाखेरि त्यति खासै फरक भने पर्दैन। सो इन कन्क्लुजन चाहिँ सुपरसेलले क्लासिक वारमा आफ्नै क्ल्यानसँग वार लगाइदिएको छ भनेर बुझ्न सकिन्छ। ओके, हामी वन्डरफुल एट्याकहरू हेरौँ। नम्बर 1 माथि भएको एट्याक बिबुले गर्नुभएको छ। So let's see the attack from the side of Bibu अनि किलर केडीको माथिको भएको एट्याक। सो बिबुको एट्याक स्ट्राटेजी रहेको छ त्यहाँनिर RC walk with root rider strategy, overgrowth पनि लिएर आउनु भएको छ। वान साइडेडबाट आरसीले फनलिङ गर्नेछ एन्ड अर्को साइडबाट चाहिँ रुट राइडरको डिप्लोइमेन्ट हुनेछ र त्यहाँनिर ओभरग्रोथ गरेर एउटा पाथिङ क्रिएट गरेर चाहिँ भ्यालुजहरू निकाल्नेछ। र अहिले भने रुट राइडर पछाडि जुन हिलर्सहरू हामी डिप्लोय गर्छौँ त्यो हिलर्सले गर्दाखेरि चाहिँ जति हिरोजमा हिल गर्नुपर्ने हिलर्सले त्योभन्दा बेसी नै ट्रुप्सलाई हिल गर्छ र त्यही भएर चाहिँ रुट राइडर चाहिँ मर्न दिँदैन, एकदमै बचाइरहेको हुन्छ एन्ड इजिली चाहिँ 3 स्टार जाने अहिले यो मेटा चलिरहेको छ। आइस गोलेम डिप्लोय गर्नुभएको छ, वान साइडबाट क्विनले फन्डिङ गरिरहेको छ एन्ड रुट राइडरहरू सबै डिप्लोय भइसकेको छ। ओके, त्यो पेकाजहरू बाहिर जान खोज्दै थियो तर फेरि भित्र आइसकेको छ। किङ पनि कम्पार्टमेन्टतिर गइसकेको छ, ओभरग्रोथ जानेछ त्यहाँनिर मोनोलिथको साइडबाट र क्ल्यान क्यासलबाट सुपर ड्रागन आएको छ। सुपर ड्रागनले केही समयसम्म चाहिँ अलिकति समस्या दिनेछ। सो let's see, super dragon पनि टेकआउट भइसकेको छ, त्यहाँनिर धेरै समस्या भने आएन। क्ल्यान क्यासलबाट आएको सुपर मेनियनले पनि एकदमै राम्रो फन्डिङ गरिदिरहेको छ। क्विन भने बाहिर बाहिर फन्डिङ काम गरिरहेको छ भने भित्र चाहिँ रुट राइडर र किङ चाहिँ एउटा डाइरेक्सनमा गइरहेको छ कि किङ बाहिर जान खोजिरहेको थियो तर त्यहाँ बारबेरियनहरू डिप्लोय गरेर फेरि किङलाई चाहिँ भित्रै पठाइएको छ। एन्ड यहाँ खासै केही समस्या छैन अहिलेसम्म एट्याक स्ट्राटेजीमा चाहिँ। सो इक्विपमेन्टहरू चाहिँ त्यहाँ आरसीको चाहिँ मजाले युज गर्न पाइएन। त्यहाँनिर जुन रकेट लन्चर थियो त्यो रकेट लन्चर चाहिँ स्पियर, रकेट स्पियर भन्छ होला सायद, त्यो रकेट स्पियर चाहिँ त्यहाँनिर युज गर्न अलिकति गाह्रो भयो। त्यहाँनिर अलिक छिटै ट्याप गर्नुपर्ने थियो, लास्ट मोमेन्टमा ट्याप गरेपछि त्यो रिक्वेस्ट क्याननले चाहिँ सकाइदिएको छ। एन्ड इजिली 3 स्टार गएको थियो, एकदम राम्रो एट्याक, जिजी बिबुको एकदम बबाल एट्याक थियो। सो अर्को एट्याक हामी हेरौँ, साकार केडीले गरेको एट्याक हाम्रो सम्मान केडीको बेसमा। सो सेम स्ट्राटेजी छ, मेटा चलिरहेको छ यही नै, त्यही भएर चाहिँ एकदम बबाल एट्याक गइरहन्छ, यसले एकदम दामी एट्याक जान्छ। अभियसली अब यसलाई राम्रोसँग कन्ट्रोल गर्न सिक्यो भने चाहिँ एट्याकहरू इजिली 3 स्टार जाने गर्छ। सो अब इन्टरनल टोमलाई चाहिँ नर्फ गरे पछाडि म्याक्सिमम् मान्छेहरू फेरि ग्राउन्डमै सिफ्ट हुनेछन्। जति पनि यो क्लोन यति क्लोनवाला स्ट्राटेजी गर्नुभएको थियो उहाँहरू चाहिँ फेरि पनि अब सिफ्ट भएर चाहिँ रुट राइडरमै आउनुपर्ने जस्तो देखिएको छ। अब रुट राइडर मात्र अप्सन छ भन्ने पनि होइन, त्यहाँनिर सुपर हग राइडर स्ट्राटेजी पनि एकदम पावरफुल रहेको छ। सुपर हग राइडर स्ट्राटेजी पनि ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले, एकदम बवाल नै छ त्यो स्ट्राटेजी पनि। सो को को चाहिँ ड्र्यागन एट्याक गर्दै हुनुहुन्छ विथ क्लोन यति चाहिँ कसले कसले गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भिडियोमा। एन्ड इन्टरनल टोप नर्फ भइसके पछाडि सायद ब्लिमको पनि नयाँ अपडेट आउने कुरा भएको छ। सो लेभल 5 को ब्लिम्प आउँछ। एन्ड मैले एउटा कुरा होप चाहिँ राखेको छु, लेभल 5 को ब्लिम्प चाहिँ अलिकति स्ट्रङ्गर हुन्छ, उसको एचपी चाहिँ धेरै हुन्छ, ताकि चाहिँ टाउन हलसम्म पुगिदियोस् भन्ने हो। एन्ड हुन चाहिँ खासमा चाहिँ टाउन हलसम्म पुगेर आधी बेस नै त्यो क्लोन गरेर खाने भयो मान्छेहरूले भनेर यो एट्याक स्ट्राटेजी चाहिँ मान्छेहरूको चेन्ज गराउनको लागि नै यो अपडेट ल्याएको हो। बट हेरौँ अब के अपडेट ल्याउँछन्, कस्तो तरिकाले जान्छन्, त्यो विषयमा हामी अझै फर्दर स्टडी गर्नेछौँ। र एयर एट्याक पनि अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, आरसी वर्क, त्यस पछाडि अर्को साइडबाट सिज ब्यारेक अनि बिचको साइडबाट चाहिँ dragon spam. So dragon spam गर्दाखेरि चाहिँ टाउनको साइडबाट गर्दाखेरि त्यो वाला स्ट्राटेजी पनि एकदम पावरफुल छ। सो क्लोन जत्तिकै राम्रै काम गर्छ त्यसले पनि, सो त्यो पनि ट्राई गर्न सक्नुहुन्छ यदि त्यो ब्लिम्प साँच्चैकै नर्फ हुने भयो र अब क्लोनको कामै छैन भन्ने तरिकाको भयो भने चाहिँ।
त्यो ट्राई पनि गर्न सक्नुहुन्छ, त्यो पनि लास्टै पावरफुल छ है त। सो अपोनेन्ट क्ल्यान र यतापट्टिको दुइटै क्ल्यानबाट चाहिँ राम्रो राम्रो एट्याकहरू भएको छ, धेरै एट्याकहरू गर्न बाँकी नै छ। एन्ड यहाँ धेरै मान्छेहरूले चाहिँ बोनसलाई क्लेम गर्ने भनेर एट्याक गरेको देखिरहेको छु म। सो अब हामी चाहिँ एउटा अर्को युनिक स्ट्राटेजी हेरौँ है त, कसले गर्नुहुन्छ। सो I think यहाँनिर अपार भन्ने ब्रदर हुनुहुन्छ जसले चाहिँ सुपर which attack strategy गर्नुहुन्छ। एकदम हुन्छ नि सुपर विचमा त सर त खतरा हो क्या लास्टै नै। सो उहाँको एट्याक स्ट्राटेजी पनि हेरौँ है त, अपार केडी भनेर 1 नम्बरमै गरेको रहेछ एट्याक। सो यो वाला स्ट्राटेजी हेरौँ, सुपर which attack strategy है त, फायरबल गर्नुहुन्छ एकदम राम्रो। यो वाला स्ट्राटेजी पनि एकदम पावरफुल छ, fireball with super witch strategy एकदम बबाल छ यो पनि। सो हजुरहरूले पनि यो स्ट्राटेजी ट्राई गर्न सक्नुहुनेछ। सुपर which strategy हल्का ट्याङ्की छ होइन, तर वार्डेनलाई चाहिँ बचाउनु पर्ने हुन्छ, वार्डेन लास्टसम्म बचाउनु पर्यो र पाथिङ राम्रो बनाउँदै जानु पर्यो। सुपर which यत्तिकै पनि ट्याङ्क छ होइन, अब त्यो बिग बोयको हेल्थै लास्टै धेरै छ होइन, ड्यामेज पनि कडा दिन्छ बिग बोयले, जुन स्केलेटनहरू निस्किन्छ सुपर विचबाट त्यसले एकदम बबाल गरिरहेको हुन्छ। एन्ड भर्खरै मात्र टाउन हल 15बाट चाहिँ टाउन हल 17 म्याक्स बेसलाई चाहिँ 3 स्टार गरेको भिडियो पनि मैले क्ल्यास कम्युनिटी नेपाल वाइटीमा हालेको छु, त्यो भिडियो पनि चेकआउट गर्नु होला। सुजन पौडेलले एट्याक गर्नुभएको थियो, सेम यही strategy super witch from town hall 15 to town hall 17 max base र विदाउट सिसी ट्रुप्स एट्याक गर्नुभएको थियो। सिसीमा स्पेल पनि लानुभएको थिएन र ट्रुप्स पनि लानुभएको थिएन, बबाल एट्याक गर्नुभएको थियो। We have to appreciate those player है, एकदम बबाल थियो। एन्ड यहाँ पनि ट्रुप्सहरूले एकदम बाहिरतिर भड्किन दिनुभएको छैन, त्यो क्विनले एकदम राम्रो काम गरिरहेको छ, ट्रुप्सहरूलाई भित्रै चाहिँ जाओस् भनेर सोच बनाउनु भएको छ। यहाँ वाल फुटाउने काम जारी छ होइन, वाल फुटाउने हो कि समस्या सुपर विचमा चाहिँ वाल फुटाउने टाइम जान्छ कि भन्ने टेन्सन हो, अरू त केही पनि छैन टाइममा। सो इजिली यो बेस पनि ट्रिपल गएको छ, लास्टमा एउटा रेज पनि डिप्ले गर्नुभएको छ। आरसीसँग एबिलिटी थियो लास्ट मोमेन्टसम्ममा र आरसीको एबिलिटी गएसँगै यो बेस पनि इजिली 3 स्टार आइसकेको छ। सो अब हामी चाहिँ अर्को एट्याक हेर्नेछौँ, जुन एट्याक चाहिँ रहेको छ नयाँ इक्विपमेन्टको बारेमा। नयाँ इक्विपमेन्टको जुन मिनियन प्रिन्सको नयाँ इक्विपमेन्ट आएको छ त्योको चाहिँ एट्याक स्ट्राटेजी रहेको छ। ठ्याक्कै हाम्रो सिन केडीले गर्नुभएको छ, रोलेक्सको यो सेकेन्डरी आइडी हो। एन्ड उहाँले गर्नुभएको एट्याक चाहिँ हामी हेर्नेछौँ। न्यू इक्विपमेन्ट रहेको छ, हजुरहरूले पनि यदि इक्विपमेन्ट युज गर्न अहिलेसम्म आइरहेको छैन भने यो हेरेर चाहिँ हजुरले सिक्न सक्नुहुनेछ है त। सो यो स्ट्राटेजीमा चाहिँ के छ भन्दाखेरि RC walk with dragon spam रहेको छ। सिम्पल नै छ, खासै केही फरक चाहिँ छैन। अघि मैले जुन भन्दै थिएँ क्लोन गर्ने जतिहरूले चाहिँ अब यो एट्याक गर्नु होला भनेर मैले भन्दै थिएँ, ठ्याक्कै यहीवाला स्ट्राटेजी हो। यदि क्लोन हराइसके पछाडि, यति क्लोनहरू हराइसके पछाडि हजुरले योवाला स्ट्राटेजी गर्न सक्नुहुनेछ, सिन केडीले गरेको एट्याक। र यसको बारेमा फर्दर डिटेल भिडियोहरू पनि म अभाइलेबल गर्नेछु हजुरहरूको लागि। RC walk with siege barrack र ड्रागन स्प्याम इजिली ट्रिपल जानेछ एट्याक है। अहिले भने आरसी वककै एरा चलिरहेछ केटा हो, कुनै जमानामा फायरबल एरा चलिरहेको थियो भने अहिले चाहिँ यहाँनिर फायरबल लगभग लगभग सबैले छोडेर चाहिँ आरसी वकमा आइसकेका छन्। म्याक्सिमम् मान्छे आरसी वकै गरिरहेका छन्। अब एरा चेन्ज हुँदैछ, हरेक अपडेट पछाडि हरेक इक्विपमेन्टको नयाँ नयाँ आए पछाडि चाहिँ यहाँनिर एरा चेन्ज हुने गर्छ। अहिले चाहिँ यहाँनिर पुरै आरसीको इलेक्ट्रो बुटले चाहिँ खाइसकेको छ। इलेक्ट्रो बुट आर्मी चाहिँ म्याक्स गर्नु होला है, सक्दो एकदम बबाल जान्छ। एन्ड यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो इक्विपमेन्ट चाहिँ आफ्नो ट्रुप्सहरू मरे पछाडि चाहिँ वो एक्टिभेट हुने रहेछ। ठ्याक्कै जाइन्ट गोल्डन जस्तै छ, रेज हुन्छ, मिनियन चाहिँ रेज भएर ठुलो साइजमा बन्छ र 60 हाउसिङ स्पेस पछाडि एक लेभल बढ्छ, अर्को पछाडि अर्को 60 हाउसिङ पछाडि अर्को लेभल बढ्छ र अर्को 60 हाउसिङ चाहिँ मरे पछाडि मतलब फेरि ट्रिपल स्टेजसम्म पुग्ने रहेछ यो रेज हुने चाहिँ। सो हजुरले बुझ्नुभयो होला 60 हाउसिङ स्पेस मरे पछाडि एक्टिभेट हुने रहेछ भनेर। सो यस्तै एट्याकहरू छन्, हजुरहरूले हेर्न सक्नुहुनेछ, क्ल्यानमै आएर हेर्न सक्नुहुनेछ, एकदम बबाल बबाल एट्याक भएको छ। सो आजको लागि भिडियो यति नै, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हस्त धन्यवाद। Keep watching me, keep supporting me. अनि टुर्नामेन्टको लाइभ हेर्न नबिर्सिनु होला है त क्ल्यास कम्युनिटी नेपालबाट। हस्त जय नेपाल।